फोटो खिचेर कर उठाउने, अनि अहिले आएर मनपरी गर्न पाइन्छ कि सरकारले जिम्मा लिइदिनु पर्यो सबै थोक?
राज्यका एउटै निकायको दोहोरो भूमिका हुन्छ त, एउटा आएर भत्काउने, अर्कोले राजस्व चाहिन्छ ठिक छ, तेरो नक्सा पास ठिक छ भनेर उसले लगेर दिने, कसरी दोहोरो भूमिका हुन्छ?
तपाईँले हेर्नुहोस् न, यो सरकारले के नापेको छ त? दुईटा चिन्ह छ, एउटै घरमा दुई दुईटा चिन्ह हुन्छ कहिले?
राज्यको एउटा कुरा हुँदैन, नीति नियम भन्ने कुरो एउटा हुँदैन।
कस्तो खालको अमिनी लाग्छन्? एउटै अमिनीले दुईचोटि नापेर दुईटा
दुईचोटि नाप्दाखेरि पनि क्लियर भएको छैन। आज पनि हामीले बार बार भन्यौँ नाप्द्याऊ भनेर, एकचोटि पनि आएर नापेनन्।
चिन्ह लाएर दुईचोटि भत्काउने।
किन नापेनन्?
त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् न कतिवटा छन् चिन्ह, एउटै घरमा दुईटा चिन्ह त हुँदैन नि त।
तिनीहरूको त्यहाँभित्र केही कैफियत थिएन भने त्यत्तिकै गर्ने।
यसरी अब मनपरी गरेर मान्छेलाई ल्याएर यो त एउटा यो के भन्ने, यो दादागिरी भन्ने कि सरकारको आफ्नो नीति नियम होला? ठिकै छ। अब यो धनी पूर्जा हुनेले मर्नुपर्ने रहेछ, धनी पूर्जा नहुने सुकुम्बासीसँग चाहिँ डराएर भाग्नुपर्ने खालको नियम रहेछ कि यहाँको। सुकुम्बासी त होइन नि त, हामी त पक्कै त धनी पूर्जा तिरेको मालपोत तिरेको मान्छे हो नि, अर्काको जग्गामा आएर बनाएको पनि होइन।